नमस्कार प्रिय साथीहरू, आजको एपिसोडमा हामी कुरा गर्दैछौँ ऊर्जाको। तपाई सधैँ थकित महसुस गर्नुहुन्छ, बिहान उठ्दा नै अल्छी लाग्छ, बेलुकासम्म आइपुग्दा त मन, तन र भावना सबै थाकेका जस्ता लाग्छन्। यदि तपाई यस्तो अनुभव गर्नुहुन्छ भने यो अध्याय तपाईहरूका लागि हो। नर्मन भिन्सेन्ट पिल भन्छन्, जसको मनमा शान्ति छ, जसको सोच सकारात्मक छ, उसैमा सधैँ ऊर्जा प्रवाहित भइरहन्छ। अनि सबैभन्दा आश्चर्यजनक कुरा के हो भने ऊर्जा चाहिँ केवल खानपान वा आरामको कुरा मात्र होइन, यो त तपाईको सोचसँग गहिरो सम्बन्धित छ। धेरैजसो मानिसहरू भन्छन् म थाके, शरीर नै चल्न सक्दैन, तर नर्मन भिन्सेन्ट पिल भन्छन् साँचो थकान शरीरको मात्र होइन, सोचको पनि हो। तपाईले कुनै शारीरिक परिश्रम नगरेको भए पनि थकित महसुस गर्नुहुन्छ, किनभने तपाईको मनमा निरन्तर चलिरहने नकारात्मक सोच, चिन्ता र डरले तपाईको ऊर्जा चुसिरहेको हुन्छ। सोच थाकेपछि मात्र शरीरमा थकानको अनुभव आउँछ। यही कारण हो कि धेरै मानिसहरू बिहानै उठ्दा पनि फ्रेस महसुस गर्दैनन्, किनभने रातभर दिमागले विश्राम पाएको हुँदैन। यसलाई समाधान गर्न तपाईले आफ्नो सोचको दिशा बदल्नुपर्छ। हरेक बिहान आँखा खोल्ने बित्तिकै भन्नुहोस्, म ऊर्जावान छु, म सशक्त छु, आजको दिन राम्रो हुन्छ। अनावश्यक चिन्ता, अपराध बोध वा डर हटाउन ध्यान वा प्रार्थनाको सहारा लिन सकिन्छ। तपाईको ऊर्जा सन्तुलन तपाईको भित्री संवादमा निर्भर हुन्छ। जब तपाई आफ्नो मन सकारात्मक बनाउनुहुन्छ, शरीरले पनि त्यो ऊर्जा महसुस गर्न थाल्छ। सकारात्मक सोचसँगै सकारात्मक ऊर्जा पनि स्वतः आउँछ। नर्मन भिन्सेन्ट पिल भन्छन्, चिन्ता गर्नु भनेको भविष्यको समस्यालाई आजको मनमा ल्याएर बारम्बार डराउनु हो। वास्तवमा चिन्ता र डर ऊर्जा चुस्ने अदृश्य लुटेरा हुन्। तपाई जति चिन्तित रहनुहुन्छ, तपाईको आत्मबल त्यति नै कमजोर बन्छ। सोच्नुहोस्, जब तपाई डराउनुहुन्छ, तपाई निर्णय गर्न सक्नुहुन्न, अघि बढ्न सक्नुहुन्न, रिस्क लिन सक्नुहुन्न। तपाईको जीवन एक ठाउँमा रोकिन्छ। चिन्ताले तपाईलाई सानो सानो कुरामा पनि थकित बनाउँछ। मानसिक थकान शारीरिक थकानभन्दा धेरै गहिरो हुन्छ। यसको समाधान भनेको आफ्नो मन प्रभुको हातमा दिनु हो। दिनको सुरुमा प्रार्थना गर्नुहोस्, हे भगवान, मेरो डर तपाईलाई सुम्पिन्छु, मलाई आजको दिन शान्त र साहसी बनाउनुहोस्। केवल आजको दिनमा जिउन सिक्नुहोस्। भोलिको तनाव आज बोकेर तपाईले आफूलाई अझ थकित बनाउनु हुँदैन। वर्तमानमा केन्द्रित रहनुहोस्, किनभने शक्ति अहिलेको क्षणमा हुन्छ, भविष्यको डरमा होइन। जब तपाई डर र चिन्तालाई त्याग्नुहुन्छ, ऊर्जा फेरि फर्किन्छ। स्पष्ट सोच र नयाँ जोस साथ। नर्मन भिन्सेन्ट पिल भन्छन्, माइन्ड कन्ट्रोल्स the body. यदि तपाईको मस्तिष्कले थकाइ महसुस गर्यो भने तपाईको शरीर त्यसै अनुरूप प्रतिक्रिया दिन्छ। यसको अर्थ के हो भने शारीरिक ऊर्जाभन्दा पहिला मानसिक ऊर्जा महत्त्वपूर्ण हुन्छ। जब तपाई सोच्नुहुन्छ म थाके, तपाईको शरीर पनि त्यसै गर्न थाल्छ। तर तपाईले आफूलाई भन्न सक्नुहुन्छ, म त थाकेको छैन, म त ताजा हुँदैछु, म पुनर्जागृत हुँदैछु। यस्तो सकारात्मक सोचले तपाईको नसा नसामा ऊर्जा प्रवाहित गराउँछ, रक्त सञ्चार तेज बनाउँछ, स्नायु प्रणाली सक्रिय बनाउँछ। तपाई आफैले आफैलाई ऊर्जा दिन सक्नुहुन्छ। एउटा सानो अभ्यास, गहिरो सास लिनुहोस् 3 पटक, आँखा बन्द गरेर सोच्नुहोस्, म ऊर्जा भएको व्यक्ति हुँ, म प्रेरणाले भरिएको छु। त्यसपछि केही हल्का मेडिटेसन, हात खुकुलो पार्नुहोस्, गर्दन घुमाउनुहोस्, खुट्टा चलाउनुहोस्। तपाईको शरीरले तुरुन्तै ऊर्जा महसुस गर्न थाल्छ। दिनभरि यस्तो मानसिक अभ्यास दोहोर्याउनु सक्नुभयो भने तपाई थकाइभन्दा माथि उठ्न सक्नुहुन्छ। डाक्टर नर्मन भिन्सेन्ट पिलले भन्नुहुन्छ, साँचो र स्थायी ऊर्जा केवल खानपान वा आरामबाट मात्र आउँदैन, त्यो त गहिरो आध्यात्मिक स्रोतबाट उत्पन्न हुन्छ। जब तपाई आफ्नो आत्मा, सोच र विश्वासलाई सन्तुलनमा ल्याउनुहुन्छ, तपाईभित्र एक किसिमको गहिरो शक्ति विकास हुन्छ, जुन हल्लिँदैन, थाक्दैन, डराउँदैन। यो शक्ति भित्रबाट आउँछ, जुन तपाईको सम्पूर्ण अस्तित्वमा ऊर्जा भरिन्छ। यसको लागि तपाईले दैनिक ध्यान अभ्यास गर्न सक्नुहुन्छ। केवल 5-10 मिनेट चुपचाप बसेर आफ्नो सासमा ध्यान दिनुहोस्, साथै प्रार्थना गर्नुहोस्। शक्ति माग्न मात्र होइन, प्रभुसँगको सम्बन्धलाई बलियो बनाउँछ। जब तपाईको मन शुद्ध हुन्छ, दोषरहित हुन्छ, तब तपाईको शरीर पनि स्वाभाविक रूपमा ताजगी महसुस गर्छ। यस्तो आध्यात्मिक अभ्यासले तपाईको थकाइ हटाउँछ र तपाईलाई जीवनभर काम गर्न सक्ने ऊर्जा दिन्छ। यो ऊर्जा कुनै कैफिन वा आरामले होइन, आत्मिक एकताको भावनाले ल्याउँछ। डाक्टर नर्मन भिन्सेन्ट पीलले दिनभरि निरन्तर ऊर्जा कायम राख्नका लागि केही सरल तर प्रभावकारी टिप्स दिएका छन्। पहिलो कुरा, बिहानको सुरुवात ध्यान वा प्रार्थनाबाट गर्नुहोस्। यसले तपाईँको मनलाई शान्त बनाउने र दिनभरि सकारात्मक ऊर्जा दिने काम गर्छ। अर्को, कामलाई क्रमबद्ध तरिकाले गर्नुहोस्। धेरै चिन्ता नलिनुहोस्, तनावले ऊर्जा चुसेको हुन्छ। हाँसोलाई कहिले नबिर्सिनुहोस्, किनकि हास्य नै एक शक्तिशाली ऊर्जा स्रोत हो जसले तपाईँको मुड सुधार्छ र शरीरलाई ताजगी दिन्छ। पानी प्रशस्त मात्रामा पिउनुहोस् र हल्का पौष्टिक भोजन गर्नुहोस्। यसले शरीरलाई काम गर्न आवश्यक पोषण र हाइड्रेसन दिन्छ। साथै दिनभरि आफूसँग सकारात्मक संवाद राख्नुहोस्। आफ्नो क्षमता र उपलब्धिहरूलाई सम्झिनुहोस्। यस्तो सोचले तपाईँको मन र शरीर दुवैलाई ऊर्जा दिनेछ। यी सरल तरिकाहरू अपनाउँदा तपाईँ दिनभरि सक्रिय, स्वस्थ र ऊर्जावान रहन सक्नुहुन्छ। ऊर्जा भन्नाले केवल खानपान, निन्द्रा वा आरामलाई मात्र बुझ्नु पर्याप्त हुँदैन। साँच्चैको ऊर्जा तपाईँको सोच, विश्वास र मनको शुद्धताबाट आउँछ। जब तपाईँको मन सकारात्मक र शान्त हुन्छ, तब तपाईँको भित्री शक्ति र ऊर्जा स्वतः जागृत हुन्छ। नर्मन भिन्सेन्ट पीलले पनि बताउनुहुन्छ, तपाईँभित्र असीम सम्भावना छ, तर कहिलेकाहीँ हामी आफैलाई थाकेको, कमजोर महसुस गर्छौँ, किनकि हामीले आफ्नो ऊर्जा स्रोत खोल्न बाँकी राखेका छौँ। ऊर्जा त एकजुट सोच र आत्मविश्वासबाट निर्मित हुन्छ। तपाईँले आफैलाई भन्न सुरु गर्नुहोस्, म सक्दछु, म सक्षम छु, म ऊर्जावान छु। यी शब्दहरू केवल शब्द होइनन्, यी तपाईँको जीवनका नयाँ ढोका खोल्ने चाबी हुन्। जब तपाईँ आफ्नो मनमा यस्ता सकारात्मक विचारहरू राख्नुहुन्छ, तब तपाईँको ऊर्जा स्तर निरन्तर बढ्छ र जीवनलाई उत्साहका साथ जिउन सक्नुहुन्छ। ऊर्जा भनेको तपाईँको भित्री शक्ति हो। त्यसलाई पहिचान्नुहोस् र जागृत गर्नुहोस्। आजैबाट यो नयाँ सोच अपनाउनुहोस् र आफ्नै जीवनमा अद्भुत परिवर्तन महसुस गर्नुहोस्। अध्याय 3 ले सिकाउँछ, तपाईँको वास्तविक ऊर्जा तपाईँको सकारात्मक सोच, आत्मविश्वास र शान्त मनबाट आउँछ, जसले जीवनभर निरन्तर शक्ति र उत्साह दिन्छ। तपाईँको ऊर्जा बाहिरी चिजले होइन, तपाईँको सोच र आत्माको शक्तिले निर्धारण गर्छ। यदि तपाईँ शान्त, सकारात्मक र उद्देश्यपूर्ण मनस्थितिमा बस्न सक्नुहुन्छ भने तपाईँ सधैँ ऊर्जावान, प्रेरित र प्रभावशाली बन्नुहुनेछ। Energy increases when you live peacefully, think positively and believe deeply. धन्यवाद साथीहरू, आजको अध्यायमा हामीले सिक्यौँ कसरी निरन्तर ऊर्जा राख्ने र आफ्नो मनलाई सकारात्मक राखेर जीवनलाई उत्साहपूर्ण बनाउने। याद गर्नुहोस्, तपाईँको शक्ति तपाईँको सोच र विश्वासमा छ। आफ्नो मनलाई शान्त राख्नुहोस्, नकारात्मक चिन्ता र डरलाई टाढा राख्नुहोस् र आफूलाई सधैँ ऊर्जा भरिपूर्ण महसुस गराउनुहोस्। यदि तपाईँलाई आजको अध्याय मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र यो भिडियो साथीहरूसँग सेयर गर्नुहोस्। अर्को अध्यायमा फेरि भेटौँला, जहाँ हामी कुरा गर्नेछौँ ट्राई प्रेयर पावर अर्थात् प्रार्थनाको शक्ति कति चमत्कारी हुन सक्छ भन्ने बारे। सकारात्मक सोच साथ अगाडि बढ्नुहोस् र जीवनलाई उज्यालो बनाउनुहोस्। धन्यवाद, शुभकामना।